हामीले ब्रोकाउलीबाट हामीले ब्रोकाउली एकदम राम्रो भेराइटी हो। ब्रोकाउलीबाट हामीले राम्रो आम्दानी लिन सकिन्छ। हेर्नुहोस्, ब्रोकाउली धेरै मानिसले लाउँदैनन् यसको, किन भन्दाखेरि यसको मूल्य पनि, यसको बिउहरू पनि महँगो हुने गर्छ। ब्रोकाउली धेरै मान्छेले, धेरै कृषकले लाउँदैनन्। यसको मूल्य अलिकति बढी भएर हुनसक्छ। ब्रोकाउली हामीले लगाएर पनि हामीले आफ्नो जीवन निर्वाह गर्न सकिन्छ। ब्रोकाउली हामीले आज हार्भेस्टिङ भएको छ। हामीले आज ब्रोकाउली काट्न गएका छौँ। हेर्नुहोस्, एकदम यो मैले लगाएको यो ब्रोकाउली एकदम अर्ग्यानिक हो। कुनै यसमा केमिकल, कुनै पनि विषादीहरू प्रयोग नगरिकन आफ्नै घरमा आफ्नै गाईबस्तुको बाख्राहरूको मल हालेर हामीले उत्पादन गरेका छौँ। हामीले यसमा विशेष गरी गाईको पिसाबहरू हामीले हालिन्छ। गाईको पिसाब र बाख्राहरूको मल हामीले यसमा हालेका थियौँ। एकदमै अहिले राम्रो भएको छ। हजुरले देख्दै हुनुहुन्छ, उहाँ उता हामीले ब्रोकाउली काट्दैछौँ। त्यसलाई यो ब्रोकाउली पनि हामीले अब बिउ राख्न सकिन्छ। मैले एउटा दुईवटा ब्रोकाउली बिउ राख्दैछु। यो ब्रोकाउलीको मूल्य पनि खासै नघट्ने। एकचोटि काट्यो भने पनि फेरि पुनः पलाउँछ। हामीले यो पुनः कसरी पलाउँछ भन्दाखेरि हाम्रो लाग्ने आँसी अथवा धारिलो एकदम चक्कुले काट्ने पऱ्यो हुन्छ। हामीले आँसीले अथवा नलाग्ने वस्तुले काट्यो भने यो काटेको डाम छिया छिया पर्छ। त्यही भएर हामीले यो काट्ने बेला पनि एकदम होसियारपूर्वक काट्नु पर्ने हुन्छ। एकदम यो हेर्नुहोस्, एकदम यो स्वाट्ट लाग्ने आँसीले, लाग्ने चक्कुले काटियो भने यस्तो एकदम यो थिलिँदैन, एकदम राम्रो हुन्छ। यसरी हेर्नुहोस्, काट्नु पनि जान्नुपर्ने हुन्छ। यसरी हामीले अब यसमा अब हामीले रातो माटो र गोबर हामीले यसमा मोलेर हालिदियौँ भने फेरि पनि उस्तै मुनाहरू पलाउँछ। चिस्यान हामीले राखिराख्नुपर्ने हुन्छ। चिस्यान र मल हामीले गाईबस्तुको अथवा गाईबस्तु बाख्राको मल पनि हामीले छेउछेउमा दियौँ भने चिस्यान रहिराख्छ र फेरि पनि हामीले त्यसरी नै हामीले यो ब्रोकाउलीको मुन्टाहरू मुनाहरू प्रशस्त रूपमा पलाउँछ। यो महँगो बिउ हुने भएकोले मैले यसलाई अब यो ब्रोकाउलीलाई मैले घरमै बिउ राख्न गएको छु। हेर्नुहोस्, मैले राखेको बिउ यी दुईवटा अलि नजिक गएर देखाउँछु। यी यसलाई मैले एउटा बिउ राख्छु भनेपछि यसलाई पनि एउटा बिउ राख्छु। ब्रोकाउली करिब करिब 100 केजी हुन्छ होला आज जस्तो लाग्छ मलाई, मेरो विचारमा 1 क्विन्टल। हेर्नुहोस्, ब्रोकाउली ट्याक्क एकदम राम्रो छ। ब्रोकाउली आयो, ब्रोकाउली। ल, हामीले यसो यो ब्रोकाउली पोखरा महानगरपालिकाले लान्छ। हामीले यो हाम्रो गाउँमा उत्पादन भएको यो तरकारी एकदम उत्पादन राम्रो भएको छ। हाम्रो भिडियो राम्रो लागे लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्नुहोला। म एउटा कुरा फेरि पनि भन्छु, काटाइ राम्रो भयो भने राम्रोसँग यो ब्रोकाउलीका मुनाहरू राम्रोसँग पलाउँछ। हामीले नलाग्ने आँसीले काटियो भने थिलो थिलो पर्छ, त्यो भएर पलाउँदैन। अब काँक्रा जमाउने बेला आइसक्यो, कतैतिर काँक्रा लगाइसक्नु भयो होला। यो एक डोका।
ब्रोकाउली निस्क्यो आज ट्याक्क। अझै टोकामा नि अटाएन, हेर्नुहोस् अझै